नमस्कार, यो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
दूरसञ्चार सेवा प्रदायक एनसेलको कर छली प्रकरण सर्वोच्च अदालतले टुंग्याइदिएको छ। न्यायालयको कामलाई प्रभावकारी बनाउने अभियान छेडेका प्रधानन्यायाधीश चोलेन्द्रशमशेर जबराको नेतृत्वको पूर्ण इजलासले एनसेलको खरिद बिक्री लाभदायक कर असुल्न परमादेश दिएको छ।
यसले एकातिर अदालतको विश्वसनीयतालाई बढाउनेछ भने कर छली जस्तो अपराधलाई न्यूनीकरण गर्नेछ। संसदमा समेत प्रवेश पाएको एनसेलको कर छली प्रकरण अलमलमै परेको थियो। संसदको सार्वजनिक लेखा समिति, अर्थ समितिले पटक पटक कर असुल्न सरकारलाई निर्देशन दिएको थियो। तर कर तिर्न नपर्ने गरी एनसेलका तर्फबाट परेको रिट खारेज गर्दै सर्वोच्चले परमादेश दिएको छ। कर छली गरेर मुलुकको अर्थतन्त्रमा धावा बोल्नेलाई नछोडियोस्।
अब प्राइम टाइम न्यूजका हेडलाइन्स। एनसेल खरिद बिक्रीको लाभ कर एनसेल र आजियाटाबाटै सर्वोच्चको तिराउने सर्वोच्चको परमादेश, लाभ कर 61 अर्ब र विलम्ब बापतको जरिवाना सहित करिब 80 अर्ब तिर्नुपर्ने।
गृहसहित 5 मन्त्रीले दिए सांसदका प्रश्नको उत्तर। प्रश्न उत्तरले सरकारलाई जिम्मेवार र जवाफदेही बनाउन घचघच्याउने विश्वास।
जनसमक्ष रूपमा यथार्थ रूपमा राख्नका लागि नै यो प्रश्न उत्तरलाई राखिएको हो।
नेकपाका तल्ला संगठन समायोजन अन्यल बढ्दै सचिवालयको निर्देशनपछि पनि कार्यदलले बुझाएन प्रतिवेदन, नेताको कार्यक्षमतामै प्रश्न।
अन्य जिम्मेवारी बोक्नु भएको छ, असक्षम भएपछि त अन्यतिर पनि असक्षमता।
सेवा शुल्कका नाममा उपभोक्ताको ढाड सेक्ने बहाना सकिएपछि मजदुर आन्दोलित, निर्णय फिर्ता नहुने भन्दै वार्ताको औचित्य नरहेको रेवानको अडान।
18औं शताब्दीको मजदुरको रूपमा उनीहरूले परिकल्पना गरेर प्रयोग गर्न खोज्नु भएको छ, त्यो प्रयोग हुन हामी कदापि दिँदैनौँ।
जापानले सरकारी स्तरबाट नेपाली कामदार लैजाने छलफलसँगै भाषा सिक्ने लहर, पाठ्यक्रम र शुल्क इन्स्टिच्युट नै पछि फरक फरक।
लेभल 4 क्लियर गर्नुपर्छ भन्ने जति पनि कुराहरू आइरहेछ, हो त्यो कुराहरू लिएर पढ्ने मान्छेको फ्लो चाहिँ एकदम धेरै छ पहिलाभन्दा।
र धनगढी प्रिमियर लिग क्रिकेट प्रतियोगिता तेस्रो संस्करणको विजेता टोलीले 30 लाख रुपैयाँ नगद पाउने। प्रतियोगिताको अनुमानित खर्च 5 करोड।
विजेताले 30 लाख रुपियाँ पाउनेछ, उपविजेताले 12 लाख, तेस्रो हुनेले 4 लाख।
हामी निरन्तर न्युजमा छौँ। सर्वोच्च अदालतले एनसेलबाटै पुँजीगत लाभ कर असुल गर्न आदेश दिएको छ। प्रधान न्यायाधीश चोलेन्द्रशमशेर राणा, न्यायाधीशहरू मीरा खड्का, विशम्बर श्रेष्ठ, आनन्दमोहन भट्टराई र टङ्क मोक्तानको बृहत पूर्ण इजलासले आजियाटा कम्पनी र एनसेलबाटै पुँजीगत लाभ कर उठाउन आज आदेश दिएको हो। आजियाटाको प्रभावकारी नियन्त्रणमा रहेका कारणले लाभ करको दायित्व एनसेल र आजियाटाले बेहोर्नुपर्ने गरी फैसला भएको सर्वोच्चका संचार विज्ञ किशोर पौडेलले जानकारी दिनुभएको छ। स्विडेनको टेलिया सोनेरा कम्पनीले 2072 पुस 7 गते एनसेलको 80% सेयर मलेसियाको आजियाटा कम्पनीलाई बेचेको थियो। अर्थ मन्त्रालयले मङ्सिर 21 गते संसदको लेखा समितिलाई दिएको जानकारी अनुसार एनसेल खरिद बिक्रीमा नेपाल सरकारलाई 60 अर्ब 71 करोड कर तिर्न बाँकी छ। उक्त किनबेचमा नेपालले लाभ कर उठाउन भने सकिरहेको थिएन। टेलियाले आजियाटालाई सेयर बिक्री गरे बापत एनसेलको कारोबार नेपालसँग सम्बन्धित रहेकाले आजियाटा वा एनसेलले नै पुँजीगत लाभ कर नेपाल सरकारलाई तिर्नुपर्ने सर्वोच्चको फैसलामा उल्लेख छ। खरिद बिक्री लगतै टेलिया सोनेराले एनसेल मार्फत लैजान खोजेको लाभांश रकम रोका राखेर त्यसैबाट कर उठाउने प्रयास सरकारले गरे पनि सकेको थिएन। यसअघि सर्वोच्च अदालतको आदेशकै कारण एनसेलको लाभांश विदेश पुर्याइएको थियो। यसबीचमा सरकारले स्विडेनमा रहेको टेलियासँग कूटनैतिक पहल मार्फत कर उठाउने प्रयास गरे पनि ऊ करको दायित्व आफ्नो नरहेको भन्दै पन्छिएको थियो। द्वारिकानाथ ढुङ्गेलले एनसेलबाटै पुँजीगत लाभ उठाउन भन्दै सर्वोच्चमा रिट दायर गरेका थिए। एनसेलले नेपाललाई पुँजीगत लाभ कर तिर्नु पर्दैन भन्दै सर्वोच्च गएको एनसेल र रेनोल्ड्स होल्डिङ्स लिमिटेडको तर्फबाट देवेन्द्र प्रसाद न्युसेले दायर गरेको रिट भने सर्वोच्चले खारेज गरेको छ। एनसेल खरिद बिक्री भएको 3 वर्षभन्दा बढी समय भइसकेकाले तिर्नुपर्ने लाभ कर र विलम्ब बापतको जरिवाना सहित उसले तिर्नुपर्ने रकम करिब 80 अर्ब नाग्ने अर्थ मन्त्रालयको राजस्व शाखाले जनाएको छ।
यसैबीच एनसेलले लामो समयसम्म कर छली गर्दै आइरहेको यो विवाद अन्तत सर्वोच्च अदालतले आज एनसेल र आजिएटालाई नै छली गर्दै आइरहेको लाभांश कर तिर्नुपर्ने भनेर परमादेश जारी गरिदिएपछि यस विषयमा हामी थप कुराकानी गर्नेछौँ। त्यसको लागि हामीसँग यति बेला बिजनेस ब्युरोका रिपोर्टर हुनुहुन्छ, न्युजरुमबाट प्रत्यक्ष लाइभ हाम्रा टिभी जर्नलिस्ट चिरञ्जीवी भट्टराई। चिरञ्जीवी,
At 4,500 meters, 210
अब जुन हिसाबले सर्वोच्चले त एक हिसाबले परमादेश गरिदिएको छ, लामो समय एनसेलले आफ्नो यो जिम्मेवारी होइन भनेर भनिरहेको हो, यसमा जुन मध्यस्थ हो आजिएटा उसले पनि यो आफ्नो जिम्मेवारी नभएको भनेर नेपाल सरकारले कर उठाउन सकिरहेको छैन।
16 minus 27 degrees
अब यो सर्वोच्चको फैसलापछि यति ठूलो रकम अब कर भनेर उठ्ने सम्भावना कति छ?
At 2,000 meters, 220 degrees 20 minutes 7 degrees Celsius. At 5,500 meters, 220 degrees 20 minutes minus 13 degrees Celsius. At 7,000
एक्जिएटालाई, मलेसियाको एक्जिएटालाई बिक्री गरिसकेपछि उत्पन्न भएको पुँजीगत लाभ कर सम्बन्धी विवाद हो यो। र यो 2074 सालमा एनसेलले कति तिर्नुपर्छ भनेर कर निर्धारण भएको थियो, लाभ कर निर्धारण भएको थियो, त्यसमा जरिवाना र ब्याज सम्बन्धी लाभ कर निर्धारण भएको थियो। र त्यो एनसेलले दुई चरणमा गरेर करिब 20 अर्ब रुपियाँ तिरी पनि सकेको थियो। र अहिले पनि ब्याज र त्यसभन्दा अगाडिको कर त्यसैले सावा गरेर लगभग 80 अर्ब उठाउन बाँकी छ भनेर भनिएको छ। यद्यपि त्यसको आदि वास्तविक तथ्याङ्क भने आइसकेको छैन, कर कार्यालयले सार्वजनिक गरिसकेको छैन अहिलेको अवस्थामा। र यसभन्दा
भन्दा अगाडि जति भनिएको थियो 2074 असार 13 गते 60 अर्ब 71 करोड 24 लाख रुपियाँ कर निर्धारण गरेको थियो र त्योभन्दा अगाडि एनसेलले 2073।
वैशाख 26 गते 9 अर्ब 96 करोड र 2074 जेठ 21 गते 11 अर्ब 57 करोड रुपियाँ भुक्तानी गरिसकेको थियो। त्यसबाहेक पनि 80 अर्ब रुपियाँ चाहिँ एनसेलले अब भुक्तानी गर्नुपर्नेछ। र एनसेल र एक्जिएटाले के भनिराखेको अवस्था हो भने अहिलेसम्म हामीले तिर्नुपर्ने लाभ कर होइन, हामी खरिदकर्ता हो र लाभ कर तिर्ने भनेको जसले बिक्री गरिरहेको छ त्यो बिक्रीकर्ताले तिर्नुपर्ने हो र बिक्रीकर्ता सोनियो सोनेरा हो भनेर भनिरहेको अवस्था छ। र यो अवस्थामा ठुला करदाता कार्यालयलाई यो लाभ कर उठाउन चुनौती पनि देखिएको अवस्था हो।
जस्तो अब यो विषयमा सम्बन्धित सबै निकायले जिम्मेवारी लिनबाट चाहिँ नि नकारिरहेको अवस्था छ। अब यो अवस्थामा जुन टेलिसोनेरिया हो उसले चाहिँ आजिएटालाई आफूले त्यो सेयर बिक्री गरेको र सेयर बिक्री बाबत आउने लाभांश कर चाहिँ उसैले तिर्नुपर्छ भनिरहेको अवस्थामा चाहिँ सरकारसँग त्यस किसिमको मजबुत भएको कारणले सर्वोच्चले अहिले यो परमादेश जारी गरेको छ। अबको क्रममा चाहिँ एनसेलबाट उठ्ने जुन कर हो त्यो एनसेलले अहिलेसम्म जिम्मेवारी नभएको भनिरहे तापनि एनसेलले अब चाहिँ कस्तो किसिमको प्रतिक्रिया देला?
अब यस्तो हुनसक्छ, कसो भने अदालतले, सम्मानित अदालतले एउटा परमादेश जारी गरिसकेपछि एनसेलले तिर्नु नै पर्ने हुन्छ, किनभने कुनै पनि देशमा कुनै पनि कम्पनीको खरिद बिक्री हुँदा हुने पुँजीगत लाभ कर तिर्नु नै पर्ने हुन्छ र त्यो पुँजीगत लाभ कर खास गरिकन बिक्रीकर्ताले तिर्नुपर्ने र बिक्रीकर्ताले नतिरेमा खरिदकर्ताले त्यसको भुक्तानी गर्नुपर्ने भन्ने कानुनी व्यवस्था पनि भएको आधारमा सर्वोच्च अदालतले परमादेश जारी गरेको देखिन्छ। र यही अनुसार एनसेल र एक्जिएटाले जसको सेयर 80% देखिन्छ, त्यो 80% सेयरबाट हुने लाभ कर सम्बन्धी भुक्तानीकै विवाद हो यो। र यो भुक्तानी अब एनसेलले नै तिर्नुपर्ने हुन्छ। र यसमा पनि एनसेलले अन्य विषयमा ध्यान दिनुभन्दा पनि यसलाई तिर्ला जस्तो हामीले विश्वास गरिरहेका छौँ। तर सरकारी निकायहरू यसभन्दा अगाडि पनि जुन एनसेललाई तिराउनु पर्थ्यो र तिराउन नसकिरहेको अवस्था आन्तरिक राजस्व कारणले, त्यसै गरी ठुला करदाता कार्यालय आदिले अलिक बढी जोड गरेर एनसेलबाट भुक्तानी लिनु पर्ने अवस्था हो। तर यसभन्दा अगाडि एनसेलले जति पनि बोनस बापत पैसा लाउन बाहिर लैजानको लागि चाहिँ रोकिएको थियो, त्यो पैसा फेरि अदालतकै आदेशबाट लैजाने व्यवस्था गरिएको थियो, लगेको छ। यसले गर्दाखेरि चाहिँ यहाँ दुविधा छ, किन भन्दा एनसेलले कमाएको पैसा बाहिर गइराखेको पनि छ र अहिले फेरि अदालतले लाभ करमा तिर्नुपर्ने पैसा अब असुल उपर गर्नु भनेर भनिसकेपछि एनसेलबाट त्यसलाई असुल उपर गर्नै पर्ने हुन्छ र ठुला करदाता कार्यालयले यसमा चुनौती भए पनि जोडतोड गरेरै पैसा लिने वातावरण मिलाउँछ भन्ने हामीले देखिरहेका छौँ। र अब जति पनि
अर्ब 71 करोड 24 लाख रुपियाँ हो र त्यसमा लाग्ने जरिवाना र 2 वर्षको 15% का दरले ब्याज गरी मोटामोटी 80 अर्ब रुपियाँभन्दा माथि छ।
राज्यमा पर्यटकीय गन्तव्यको प्रचार प्रसार लगायतको काम पनि अघि बढाइरहेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा नेतृत्वको सरकार गठन भएपछिको तथ्याङ्कलाई हेर्ने हो भने पनि नेपालमा घुम्न आउने पर्यटकको संख्या बढेको देखिन्छ।
यो निकै ठुलो पैसा हो र यो पैसा असुल्ने विश्वास चाहिँ सबैले गरिरहेका छन् र यसका चुनौतीहरू पनि धेरै छन्।
स्थायी सरकार बनेसँगै नेपाल आउने पर्यटकको संख्या दिन प्रतिदिन बढ्दै गएको हो।
एनसेलले तिर्न सक्ने अथवा नसक्ने, किनभने एनसेल नेपालकै सबैभन्दा ठुलो प्राइभेट कम्पनी हो र एनसेललाई अर्को दबाब पनि छ।
नेपाल पर्यटन बोर्डको तथ्याङ्क अनुसार सन् 2017मा नेपाल आउने पर्यटकको संख्या 9,40,000को हाराहारीमा थियो।
अबको 2 महिनाभित्रमा एनसेल पब्लिक लिमिटेडमा जानै पर्छ र पब्लिक लिमिटेडमा जानको लागि चाहिँ यी सबै विवादहरू उसले फर्चौट गरेरै अगाडि बढ्नुपर्छ।
तर सन् 2018मा आउँदा यो संख्या बढेर 12 लाखको हाराहारीमा पुगेको छ।
त्यसैले पनि एनसेलले यो भुक्तानी गर्छ जस्तो हामीलाई लाग्छ।
सन् 2017 र 18को तथ्याङ्कलाई हेर्ने हो भने नेपाल आउने पर्यटकको संख्यामा 24%को वृद्धि छ।
जस्तो चिरञ्जीवी तपाईँले हामीलाई भनिरहँदाखेरि संसदमा समेत पटक पटक उठेको विषय हो यो एनसेलको कर छलीको प्रकरण चाहिँ। अब 80 अर्ब तिर्न बाँकी रहेको छ, यो चाहिँ अब के के आधारमा एनसेलले तिर्छ जस्तो लाग्छ तपाईँलाई रिपोर्टिङ गरेको आधारमा?
अब कानुनीगत आधारहरू छन्, जस्तो एनसेल लिमिटेड कम्पनीमा जानै पर्नेछ, अहिले प्राइभेट कम्पनी हो, अबको केही महिनाभित्र लिमिटेड कम्पनीमा जानै पर्नेछ र लिमिटेड कम्पनीमा जानको लागि अहिलेसम्मका कर सम्बन्धी त्यसै गरी अन्य जति पनि विषयहरू छन् सरकारलाई तिर्नुपर्ने बक्यौताहरू सबै भुक्तानी गर्नु परिसक्छ र त्यो गरेपछि मात्र लिमिटेडमा जान सक्छ। एउटा आधार त्यो हुन सक्छ एनसेलले तिर्न सक्ने। दोस्रो आधार भनेको चाहिँ एनसेलले अब थप दिने सेवा सुविधाहरू विस्तारमा पनि रोक लगाउन सक्छ सरकारले। त्यो कारणले गर्दाखेरि आफ्ना सेवा सुविधाहरूमा रोक नलगाउन र व्यवसाय विस्तारका लागि पनि उसले आफूले तिर्नुपर्ने बक्यौता जुन पुँजीगत लाभ कर बापतको बक्यौता छ त्यसलाई तिरेर अगाडि बढ्नुपर्छ र बढ्छ पनि।
ठूला करदाता कार्यालयले पनि यसलाई चाहिँ जोडको साथ यो मुद्दालाई हेरिरहेको छ भनेर तपाईँले कुराकानी गर्न पाउनु भएको छ ठूला करदाता कार्यालयका कोही व्यक्तिसँग?
मैले 2 दिन अगाडि कुरा गरेको थिएँ, यदि सर्वोच्च अदालतको चाहिँ परमादेश जारी भयो भने हामीले जसरी पनि एनसेलले कमाएको नाफा बाहिर लैजान नपाउने अथवा अन्य विविध कुराहरूमा चाहिँ रोकेर भए पनि हामीले असुल्नेछौँ भनेर त्यहाँका ठुला करदाता कार्यालयका प्रवक्तासँग मेरो 2 दिन अगाडिबाट कुरा भएको थियो र उहाँको अनुसार चाहिँ यो उठाउने चाहिँ करदाता कार्यालयले हो। मैले कुरा गरेको चाहिँ ठुला करदाता।
करदाता विभाग, आन्तरिक राजस्व विभागका प्रवक्तासँग कुरा गरेको थिएँ र त्यो आधारमा उहाँहरूले चाहिँ यदि तत्परता देखाउनु भयो भने असुल्न सक्नुहुन्छ, किनभने कानुनी रूपमा विभिन्न प्रावधानहरू छन्, ती प्रावधानहरूमा टेकेर र एनसेलले गरेको व्यवसायमा उसको व्यवसायलाई असर पार्ने तरिका जति पनि छन् ती, किनभने बक्यौता नतिरिसकेपछि सरकारले व्यवसाय विस्तारमा रोक लगाउन सक्छ।
सरकारको आफ्नै रूपमा होइन, तर विशेष गरी चाहिँ नेपालभित्र पर्यटक बढाउनको लागि विदेशमा गरिने कार्यक्रमहरूमा चाहिँ विभिन्न स्टेक होल्डर्सहरूसँग मिलेर, जस्तै अब नेपालका दूतावासहरूसँग, नेपालमा बस्ने विदेशमा बस्ने नारायण समूहहरूसँग, त्यहाँका निजी क्षेत्रहरूसँग, सरकारी आइएनजिओ एनजिओ यस्ता खालका संस्थाहरूसँग पनि मिलेर देशमा र विदेशमा गरिने कार्यक्रम एकै किसिमको गरिदिँदाखेरि यो आन्तरिक पर्यटनको पनि नेपालको अर्थतन्त्रमा राम्रो भूमिका
ती विविध कुराहरूले गर्दाखेरि एनसेलले तिर्नुपर्छ भन्ने कुरा चाहिँ आएको थियो।
जस्तो चिरञ्जीवी, अब अहिले यहाँले पनि भनिहाल्नुभयो एनसेलले दिँदै आइरहेको सेवाहरूमा केही हदसम्म रोक्ने अथवा 80 अर्ब भनेको सानो रकम होइन, अब त्यति ठुलो रकम एनसेलले तिर्न अहिले उसले एक त करको जिम्मेवारी नै मेरो होइन भनेर दाबी गरिरहेको अवस्थामा चाहिँ त्यति ठुलो रकम तिर्न त्यति सहज अवस्था नहोला।
असाध्यै राम्रो भन्ने कुरा पनि हामीले जाँच सकेका छैनौँ। जस्तै विदेशमा आइरहेको
तर अब यदि आनाकानी गर्यो भने चाहिँ साँच्चीकै कानुनी रूपमा जाने हो भने आन्तरिक राजस्व विभागले र ठुला करदाता कम्पनीहरूले दबाब बढाउनको लागि सेवा रोक्ने अथवा त्यस किसिमका कुनै कदमहरू चाल्ने सम्भावना कति छ?
एडभर्टिजमेन्ट गर्ने, बसहरूमा एडभर्टिजमेन्ट गर्ने कार्यलाई पनि अगाडि बढाइरहेको छ।
सेवा नै रोक्ने भनेको होइन, एनसेलले जुन अब विस्तार गर्न सक्ने सेवाहरू चाहिँ विस्तार गर्न नदिएर अथवा नदिएर चाहिँ उसलाई दबाब दिने भन्ने हो होइन, यो अहिलेको सेवा नै रोक्ने भन्ने चाहिँ होइन।
अब त्यो कतिसम्म सफल हुन्छ त्यो हेर्न बाँकी छ। तर त्यस्ता खालका सम्पूर्ण जसले चाहिँ नेपालमा पर्यटकलाई भित्र्याउन सहायक हुन्छ, जसले चाहिँ प्रोत्साहन गर्छ, त्यस्ता कार्यक्रम चाहिँ हामीले अगाडि बढाइरहेका छौँ।
एनसेलले आफ्नो कामलाई अगाडि बढाइरहेको छ, तर जति पनि अब उसले दिने अन्य टेक्नोलोजीका कुराहरू हुन्छन्, सेवाका कुराहरू छन्, ती सेवाहरूलाई चाहिँ विस्तार गर्न नदिने, त्यसका फ्रिक्वेन्सीहरूलाई विस्तार गर्न नदिने, 4G सेवामा चाहिँ विस्तार गर्न नदिने, थप ठाउँहरूमा विस्तार गर्न नदिने भइसकेपछि व्यवसाय विस्तारमा अवरोध भयो भने एनसेलले त्यो अवरोध खुलाउनका लागि भए पनि
यो चाहिँ लगभग वार्षिक रूपमा चलिरहने कार्यक्रमहरू जस्तो नै हो। सन् 2017मा भन्दा सन् 2018मा 24% पर्यटकको संख्या बढ्नु सकारात्मक भएको भन्दै प्रवक्ता बरालले देशमा राजनीतिक स्थायित्व कायम हुनु, प्रधानमन्त्री तथा मन्त्रीहरूको उच्चस्तरीय भ्रमण हुनु, नेपालमा पर्यटक भित्र्याउन सरकारले लिएको आकर्षक नीतिका कारण पनि नेपाल आउने पर्यटकको संख्या दिन प्रतिदिन बढ्दै गएको बताउनुभयो।
कर बुझाएर अगाडि बढ्न सक्ने देखिन्छ।
एउटा चाहिँ अर्ग्यानिक ग्रोथ भन्छु म चाहिँ, एउटा चाहिँ यो ह्युमन इन्टरभेन्सन जस्तो हामी जस्तो टेक्नोलोजी, पर्यटन बोर्डको सरकारले अन्य विभिन्न संस्था नीति नीतिहरू बनाइरहेको।
हाम्रा टिभी जर्नलिस्ट चिरञ्जीवी भट्टराई हुनुहुन्थ्यो। विशेष गरी लामो समयसम्म एनसेलको कर विवाद चल्दै आइरहेको हो। एनसेलले पटक पटक चाहिँ आफूले तिर्नुपर्ने कर आफ्नो जिम्मेवारीमा नभएको र जुन कम्पनी टेलिया सोनेरिया हो उसले चाहिँ नि आजिएटा भन्ने कम्पनीलाई सेयर बेचेपछि आजिएटाले नै र एनसेलले नै त्यो कर तिर्नुपर्ने भनेर बताइरहेको बेलामा एकले अर्कोलाई चाहिँ नि आरोप गरिरहेको अवस्थामा नेपाल सरकारले भने ती कम्पनीहरूबाट कर असुल्न नसकिरहेको अवस्था थियो। यद्यपि एनसेलले यसमा आफ्नो जिम्मेवारी नभएको भनेर रिट पनि दायर गरेको थियो। त्यो उक्त रिटलाई खारेज गर्दै सर्वोच्च अदालतले आज त्यो कर चाहिँ नि एनसेल र आजियाटा कम्पनीले नै तिर्नुपर्ने भनेर परमादेश जारी गरिदिएको छ। यसपछि जुन रकम छ त्यो रकम सानोतिनो रकम छैन, त्यो कारणले गर्दाखेरि एनसेलबाट अब कर उठाउनको लागि कतिको चुनौती हुन्छ त अबको आगामी कदममा, यसमा हामी कुराकानी गरिरहेका थियौँ। अब बाँकी समाचार। प्रतिनिधि सभामा सांसद र मन्त्रीको प्रश्नोत्तर सुरु भएको छ। प्रधानमन्त्रीले 15 दिनमा एकपटक र मन्त्रीले सातामा एकपटक सांसदका प्रश्नको जवाफ दिनुपर्ने व्यवस्था छ। दोस्रो अधिवेशनमा पनि प्रश्नोत्तर सुरु गरिए पनि नियमित हुन सकेको थिएन। प्रश्नोत्तरले सरकारलाई जिम्मेवार र जवाफदेही बनाउन घचघच्याउनेछ। एक रिपोर्ट।
प्रश्नोत्तरमा सत्तापक्षका सांसदले सरकारलाई जवाब दिन सजिलो र विपक्षी सांसदले हैरान पार्ने सम्भावना बढी हुन्छ। बुधबारकै प्रश्नोत्तरमा विपक्षी सांसदले गृहमन्त्री रामबहादुर थापालाई जवाफ दिन हम्मे हम्मे पार्दा सत्तापक्षले बचाउ गर्ने अवसर दिए। संसदीय व्यवस्था भएका मुलुकमा सरकारलाई जवाफदेही बनाउन सांसद प्रधानमन्त्री र सांसद मन्त्रीबीच प्रश्नोत्तर गर्ने अभ्यास छ। नेपालमा पनि संसद नियमावलीमै व्यवस्था गरेर प्रश्नोत्तर सुरु गरिएको हो। संघीय संसदको नियमावलीको 40 देखि 55 सम्मको नियम अनुसार अब नियमित रूपमा प्रश्नोत्तरको कार्यक्रम हुने संसद सचिवालयले जनाएको छ। सांसदको प्रश्नको जवाफ दिनुपर्दा प्रधानमन्त्री तथा मन्त्री थप जवाफदेही बन्नुपर्ने बाध्यता सिर्जना हुन्छ।
सरकार र सरकारका मन्त्रीहरूलाई जनताप्रति जवाफदेही र उत्तरदायी बनाउने, सरकारका गतिविधि, सरकारका निर्णयहरू र क्रियाकलापलाई जनसमक्ष रूपमा यथार्थ रूपमा राख्नका लागि नै यो प्रश्न उत्तरलाई राखिएको हो र आज सुरु भएको छ र सुरु भएको कुरालाई सकारात्मक रूपमा लिउँ।
कतिपय विषयमा त अब मन्त्रीलाई नै जानकारी नहुने होइन, अब एउटा तयारी भएर आउने, फेरि पूरक प्रश्न आउँदाखेरि त्यो विषयमै जानकारी नहुने, अब यस्तो कुराहरू पनि अवश्य हुन्छ नै। तर यसले जवाफदेही बनाउने प्रक्रिया चाहिँ नै सुरुवात गर्छ।
सरकारलाई स्पष्ट दिशा निर्देश गर्न, सदनप्रति जवाफदेही बनाउन र समसामयिक विषयमा सरकारको धारणा बुझ्न पनि प्रश्नोत्तर फलदायी हुने अपेक्षा छ। संसदप्रति जवाफदेही बन्ने पर्ने बाध्यतालाई प्रश्नोत्तरले थप कडाई गर्ने सरकारका मन्त्रीको पनि ठम्याइ छ।
समय सन्दर्भमा उठेका प्रश्नहरूलाई सरकार र सदन बीचमा राम्रो एउटा तालमेल मिलाउने र भइगरेका कामहरूको सुसूचित मात्रै होइन कि जिम्मेवारीपूर्ण ढङ्गले पनि फेरि सबै प्रस्तुत पनि हुनु पर्यो, त्यो अनुसार गर्नुलाई यो ठिक छ।
एकजना प्रश्नकर्ता संसदले प्रधानमन्त्री वा मन्त्रीलाई प्रश्न राखेपछि पूरक प्रश्न राख्न सक्नेछन्। त्यसपछि क्रमशः 5 जना सांसदले प्रश्न गरेपछि जवाफ दिनुपर्ने व्यवस्था नियमावलीले गरेको छ। नियमावलीमा भएको मौखिक तथा लिखित प्रश्नको जवाफ दिने व्यवस्था अनुसार प्रश्नोत्तर कार्यक्रम सुरु गरिएको हो। क्यामेरामा श्यामपुडा सैनी र कान्छा डंगोलका साथ अङ्गराज नेउपाने र हेमराज खड्का, काठमाडौँ।
यसबीचमा सर्वोच्चले एनसेल र आजियाटाले नै लाभांश कर तिर्नुपर्ने भनेर परमादेश जारी गरिदिएपछि यति बेला हामी यसै विषयमा कुराकानी गरिरहेका छौँ। यसभन्दा अगाडि हामीले हाम्रा टिभी जर्नलिस्ट चिरञ्जीवी भट्टराईसँग कुराकानी गऱ्यौँ। अबको क्रममा चाहिँ एनसेलबाट 80 अर्ब बराबरको रकम उठाउनको लागि कतिको चुनौती हुन्छ त सम्बन्धित निकायहरूलाई। यति बेला हामीसँग ठुला करदाता कार्यालयका प्रमुख धनीराम शर्मा प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ, उहाँलाई स्वागत गर्छौँ। स्वागत छ सर यहाँलाई न्यूज 24 टेलिभिजनमा।
धन्यवाद।
अब अहिले आज मात्रै सर्वोच्च अदालतले जुन परमादेश जारी गरिदिएको छ एनसेलले नै तिर्नुपर्ने त्यो कर, उक्त लाभांश कर भनेर, अब कतिको चुनौती हुन्छ कर उठाउनको लागि?
हजुर,
रकम ठुलो छ।
सर्वोच्च अदालतले आज जुन यो एनसेलको सेयर खरिद बिक्री सम्बन्धी कारोबारको विषयमा लामो समयसँग भएको विवादलाई निरूपण गर्दै पूर्ण इजलासबाट एउटा फैसला आज आएको छ। यद्यपि फैसलाको पूर्ण पाठ हामी कहाँ नआएसम्म कुन तर्क कुन आधारमा सर्वोच्च अदालतले निर्णय दियो भन्ने कुरा डिटेल नहेरेसम्म मलाई अलिक रूपमा तपाईँहरूलाई एकदम कम्प्लिट यसरी नै जान्छौँ भनेर बोल्न त अलिकति अप्ठ्यारो हुन्छ। तर अब स्वाभाविक रूपमा नेपालको सबैभन्दा ठुलो करदाताको रूपमा रहेको एनसेल प्रणालीलाई जुन अब न्यायिक निकायबाट एउटा विवादको निरूपण गर्दै जुन फैसला आएको छ त्यो फैसला कार्यान्वयन गर्न निश्चय पनि एनसेलले पनि सहयोग गर्छ र हामी पनि कानुन बमोजिम राज्यलाई प्राप्त हुनुपर्ने राजस्व हामी एनसेलबाट असुल गर्छौँ। यसमा मेरो विचारमा अब एनसेलले कानुनी हिसाबमा नै एउटा निर्णय आइसकेपछि एनसेलले त्यसलाई कम्प्लायन्स गर्नुपर्छ र गर्छ भन्ने मलाई विश्वास छ।
अब लामो समयसम्म विवादमा रहेको विषय भएको कारणले गर्दाखेरि यहाँहरूले पनि अध्ययन अनुसन्धान गरिरहनु भएको छ होला अब एनसेलको यो विषयलाई। अब एनसेलले चाहिँ आजसम्म उसले अब रिट पनि दायर गरेको, यो आफ्नो जिम्मेवारीको विषय नभएको, आफ्नो दायित्व नभएको भनेर पनि भनिरहेको छ।
हजुर, हो, हजुर।
अबको क्रममा चाहिँ नि सर्वोच्चले जुन आदेश दिएको छ यसपछि एनसेलले अब के भन्न सक्छ अथवा एनसेलले कर तिर्ने आधार के हुन्छन्?
अब सर्वोच्च अदालतले नै एउटा पूर्ण इजलासबाट नै एउटा फैसला आइसकेपछि त्योभन्दा अर्को कुनै आधार नै हामीले खोजिरहनु परेन। सर्वोच्च अदालतले नै यो कारोबारमा एनसेलले पुँजीगत लाभ कर तिर्नुपर्छ भनेर फैसला गर्यो भनेर जुन अहिले आएको छ बाहिर, यद्यपि मैले फैसलाको पूर्ण अंश पढ्न पाएको छैन। फर्मल्ली हामीले फैसलाको अंश आएपछि हामी त्यसमा डिटेल अध्ययन गर्छौँ। तर जे अहिले मिडियामा आइरहेको छ त्यसको आधारमा के भने अब पुँजीगत लाभ करको जुन बक्ौता थियो, बक्ौता रकम चाहिँ एनसेलबाट असुल गर्नु भन्ने आदेश छ भन्ने आज जुन आएको छ बाहिर, त्यही आधारलाई मैले मान्दाखेरि चाहिँ अब एनसेलले अरू कुनै आधार खोज्नै पर्दैन। अब चाहिँ एनसेलले आफ्नो जुन पुँजीगत लाभ करको जुन बक्ौता रकम थियो त्यो बक्ौता रकम उसले तिर्नुपर्छ, त्यसमा अर्को कुनै अप्सन देखिँदैन।
अब आजिएटा इन्भेस्टमेन्टको पनि नाम जोडिएको छ यति बेला, आजिएटा र एनसेललाई नै यो आदेश जारी गरिएको। अब आजिएटाले पनि यसको जिम्मेवारी चाहिँ लिएको छैन नि, होइन?
हो, हजुर। एनसेल भनेको अहिलेको भनेको एनसेलको म्यानेजमेन्ट नै एक्जेटाले हेर्छ। त्यो तपाईँ अहिले जुन एनसेल र एक्जेटालाई छुट्याउनु पनि मिल्दैन। एनसेल भनेकै अहिले एक्जेटाको हो। 80% स्वामित्व भएपछि त उसको सम्पूर्ण कन्ट्रोल त एक्जेटाले गरिरहेको छ। हामीले एनसेललाई तिराउनु भनेको पनि अल्टिमेटली एक्जेटालाई तिराउनु नै हुन्छ त्यो
टेलिया सोनेराले एजिएटालाई उसले आफ्नो सेयर बिक्री गरेपछि त्यो तिर्ने दायित्व चाहिँ नि त्यही कम्पनीको नै हो भनेर यतिखेर 100% त्यसमा सहमत हुन सकिने अवस्था बनेको हो।
हो।
त्यसो भए
अब यसमा यसो भयो, अब यो अलिकति विवादको विषय चाहिँ बन्यो, तपाईँहरूलाई पनि थाहा छ, लामो समय विवाद कर प्रशासन र करदाताको बिचमा विवाद चाहिँ बन्यो। कहिलेकाहीँ यस्ता ठुल्ठुला कारोबारहरूमा विवाद हुन्छ, तर अब विवादको अन्तिम निरूपण गर्ने निकाय भनेको चाहिँ अब न्यायिक निकाय नै हो। त्यसमा पनि अब सर्वोच्च अदालतको एउटा पूर्ण इजलासबाट एउटा फैसला आइसकेपछि त अब विवादको निरूपण त भयो, हामी पनि मान्छौँ, उहाँहरूले पनि मान्नुपर्छ, दुइटै पक्षले त्यसलाई कम्प्लायन्स गर्नुपर्छ। अब
अब यसमा
त्यसमा अब सर्वोच्च अदालतको फैसलालाई अब मान्दैन भन्ने कुरा आउँदैन,
जुन कुनै आधार खोज्नु पनि परेन यसमा। अब जस्तोसुकै अवस्थामा पनि अब सर्वोच्चले फैसला गरेपछि अब एनसेलले चाहिँ अग्रसरता लिएर कर तिर्नेतर्फ कदम बढाउनु नै अहिलेको लागि उचित हुन्छ।
परेन परेन, हजुर हो, परेन परेन। एनसेललाई अरू कुनै आधार खोज्नै परेन। जुन आधारमा सर्वोच्च अदालतको फैसला आउँछ त्यो आधार अनुसार चाहिँ त्यसको सार भनेको चाहिँ एनसेलबाट असुल उपयोग गर्नुपर्छ भन्ने आयो होइन। तर त्यसको अगाडि त्यो सारको भन्दा पछाडि पनि त केही आधारको आधारमा अदालतले बोल्नुपर्छ, बोलेको छ पक्कै। त्यो आधार आइसकेपछि त अब अरू आधार त खोज्नै परेन। त्योभन्दा अर्को त हामी कहाँ त कुनै लिगल कुनै उपाय नै हुँदैन। सर्वोच्च अदालतको पूर्ण इजलासबाट आएको निर्णयलाई त कम्प्लायन्स गर्नुभन्दा विकल्प भन्दा अर्को विकल्प त एनसेलसँग अब त छैन नि।
अब एनसेलले 80 अर्ब रुपैयाँ तिर्छ भनेर चाहिँ आम जुन हरेक करको चाहिँ दायराभित्र आउनुपर्छ भनिरहँदाखेरि अब सर्वोच्चले नै परमादेश दिइसके पछाडि करको दायरामा त आउनुपर्छ नै, तपाईँले भनेअनुसार हामीले बुझ्यौँ, तर कसरी विश्वस्त हुन सकिन्छ?
हजुर हजुर, होइन 80 अर्ब मैले अहिले फिगरमा मैले भनिनँ, किनभने 80 अर्ब नै भन्ने चाहिँ छैन, किनभने यो अब उसलाई उसको नाममा टेलिया सोनाराको नाममा 61 अर्ब चाहिँ कर निर्माण भएर गएको हो, अहिले बकोता कायम भएको हो। एनसेलले केही पैसा चाहिँ टेलिया सोनाराको नामबाट पहिला 21 अर्ब पैसा तिरिसकेको पनि छ होइन। त्यही त्यो हिसाब मिलान गर्ने कति रुपियाँ तिर्ने भन्ने एक्ज्याक्ट हिसाब त हामी फैसला आइसकेपछि निकाल्छौँ। त्यो फैसलाको आशय अनुसार हामीले चाहिँ कति हो त ठ्याक्कै लाइबिलिटी कति हो त भन्ने कुरा हामी निकाल्छौँ, त्यसको ब्याजहरू पनि लागेको हुन्छ, त्यो सहित हामी निकाल्छौँ। अहिले फिगरमा मैले चाहिँ यति नै अर्ब मैले भनेन। अब तर अब त्यति अब हामी निकालिसकेपछि हामी एनसेलसँग दाबी गर्छौँ। अब यसमा त एउटा अरू मैले खासै त्यस्तो ठुलो चुनौती देखिरहेको छैन। एउटा व्यवसाय सञ्चालन गर्ने नेपालको सबैभन्दा ठुलो कम्पनी एनसेलले अब एउटा चाहिँ लिगल हिसाबले आएको निर्णयलाई कम्प्लायन्स गरेर जानुपर्छ भन्ने विषयमा मेरो विचारमा एनसेलले अन्यथा गर्छ भन्ने मैले त्यसरी सोचिरहेको छैन। कर असुल उपर हुन्छ भन्ने मेरो विश्वास छ।
हवस् त, जानकारीको लागि धेरै धेरै धन्यवाद धनीरामज्यू।
हस् हस् हस्, धन्यवाद तपाईँलाई। हस् हस्।
दर्शकवृन्द, यति बेला हामीसँग आजिएटा र एनसेललाई चाहिँ जुन करको प्रकरणमा आउनलाई एनसेल खरिद बिक्रीको लाभ कर एनसेल र एजियाटाबाट असुल्न सर्वोच्चको परमादेश जारी गरेको छ। यस विषयमा हामीले कुराकानी गरेका थियौं ठूला करदाता कार्यालयका प्रमुख धनीराम शर्माज्यूसँग। अब बाँकी न्युज। प्रतिनिधि सभाको आज बसेको बैठकमा सांसदहरूले निर्मला पन्तको हत्यासहित विभिन्न घटनाको बारेमा गृहमन्त्री रामबहादुर थापासँग प्रश्न गरेका छन्। संसद सचिवालयमा लिखित रूपमा प्रश्न राखेपछि सचिवालयले आवश्यकताका आधारमा मन्त्री र सांसदबीच प्रश्न उत्तर गराउने अभ्यास सुरु गरेको हो। गृहमन्त्री थापाले सरकारले अपराधीलाई कानूनी कटघरामा ल्याउने गरी अनुसन्धान जारी रहेको बताउनु भएको छ। उहाँले निर्मला हत्या प्रकरण जघन्य अपराध भएको भन्दै सरकार गम्भीर रहेको र अनुसन्धान जारी रहेको जानकारी दिनुभएको छ। उहाँले अनुसन्धानमा केही समय लागे पनि अपराधीलाई कानूनको कटघरामा ल्याई पीडितलाई न्याय दिन राज्य प्रतिबद्ध रहेको बताउनु भएको हो।
सरकार चाहिँ छिटोभन्दा छिटो अपराधीलाई कानुनको कटघरामा ल्याउन प्रयत्नशील छ। जहाँसम्म यहाँ माननीयजीले यहाँ अलि आक्रोशित मुडमा यहाँ ती अपराधीहरू बालुवाटारमा छन् कि अथवा सिंहदरबारमा छन् भन्ने जे प्रश्न उठाउनु भएको छ, अपराधीहरू जहाँसुकै हुन् ती कानुनको कटघरामा आउनेछन् र राज्यले चाहिँ पीडितहरूलाई न्याय दिनेछ भन्ने म यहाँ प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
सुरक्षा, कञ्चनपुरकी निर्मला पन्तको बलात्कार पछिको हत्या लगायत विभिन्न स्थानमा भएका हत्या प्रकरणमा संलग्नलाई पत्ता लगाउने र कारवाही गर्ने काममा भएको प्रगतिबारे गृहमन्त्री थापासँग प्रश्न राखेका थिए। सांसद डिला संग्रौलाले निर्मला पन्तको बलात्कार हत्यामा संलग्न व्यक्तिलाई तत्काल पक्राउ गरी मुद्दा नचलाइएको भन्दै प्रश्न गर्नुभएको थियो।
कुनै पनि रेप केसमा उसको प्रमाण भनेको शरीर र लुगा हुन्छ। सरकारका अनुसन्धानका निकायले प्रमाण किन नष्ट गरे? निर्दोषीलाई दोषी प्रमाणित गर्ने प्रयास बार बार सरकारले गर्यो। आजसम्म पनि अपराधी कहाँ लुकेका छन्, जनता प्रश्न गरिरहेका छन्। त्यसैले जनताको प्रश्न गृहमन्त्रीलाई फेरि सोध्न चाहन्छु, निर्मला पन्तका हत्या बालुवाटार र सिंहदरबारको कुर्सीमा छन्, कहाँ छन्? सत्य तथ्य सदनमा जवाब दिनु पर्यो।
सांसदहरू गगन थापा, दिलेन्द्र प्रसाद बडु, राजेन्द्र प्रसाद लिङदेल, सुजता परियार र महेश बस्नेतले पूरक प्रश्न गर्नुभएको थियो। सांसद महेश बस्नेतले निर्मला पन्त हत्या प्रकरण मानवाधिकारवादी र संचारकर्मीका लागि गरी खाने विषय भएको आरोप लगाउनु भएको थियो।
वादी र मिडियाको लागि गरी खाने विषय भएको छ भने प्रतिपक्षको लागि राजनीति गर्ने विषय भएको छ र तत्कालीन विष्टलाई बर्खास्त गरेर यो अनुसन्धानको प्रक्रिया अगाडि बढाएको छ। यसको लागि म धन्यवाद दिन चाहन्छु। अनुसन्धानको दायरा चाहिँ यो दिलीप सिंह विष्टलाई एसपी बनाएर त्यहाँ राखिरहने तत्कालीन नेतृत्वतिर पनि केन्द्रित हुनलाई म अनुरोध गर्न चाहन्छु।
सांसदहरूले काठमाडौँको काँडाघारीमा निशान तामाङको अपहरणपछि हत्यामा संलग्न भएको भनिएका गोपाल तामाङ र अजय तामाङमाथि भएको इन्काउन्टरको बारेमा स्पष्ट पार्न आग्रह गर्नुभएको थियो। तत्कालीन एमाले र माओवादी केन्द्रबीच पार्टी एकीकरणको 8 महिना बितिसक्दा पनि सांगठनिक एकताले पूर्णता पाउन सकेको छैन। दुवै पार्टी मिलेर बनेको नेपाल कम्युनिस्ट पार्टी नेकपाको जिल्ला तह अझै एकताबद्ध हुन सकेको छैन। विभिन्न कमिटिले अझै काम चलाउकै अवस्थामा रहेको छ। एक रिपोर्ट।
गत जेठ 3 गते तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच एकता हुँदा 6 महिनाभित्र तल्ला कमिटिको एकता सक्ने घोषणा गरिएको थियो। पार्टी एकताकै काम पूरा गर्न पटक पटक नेकपाले 4 पटक कार्यदल बनायो, तर हालसम्म गठन भएका कुनै पनि कार्यदलले आफ्नो काम पूरा गर्न सकेका छैनन्। पछिल्लो पटक गठन भएको रामबहादुर थापा नेतृत्वको कार्यदलले समय सीमा पार गरिसक्दा समेत जिम्मेवारी पूरा गर्न नसकेपछि कार्यदलका संयोजक थापा र महासचिव विष्णु पौडेलको कार्यक्षमतामाथि नै प्रश्न उठ्न थालेको छ।
यो त कार्यदल असक्षम हो भन्ने कुरो हो, त्यो आयो त्यस्तो त होइन। उहाँहरू स्वयं सचिवालयका दुईजना त्यो कार्यदलमा हुनुहुन्छ। त्यो भएपछि अन्य पनि अन्य जिम्मेवारी बोक्नु भएको छ। असक्षम भएपछि त अन्यतिर पनि असक्षमता होला।
2-3 दिनमै यो प्रतिवेदन बुझाउने गरी काम गरौँ भन्ने माघ 6 गते हाम्रो कुरा भएको हो। त्यसपछि आजसम्म यसको बैठक बोलाइएको छैन। बैठक नबोलाएको हुनाले काम अगाडि बढेको छैन।
विधानमा संशोधन, पोलिट ब्युरो गठनको मापदण्ड, केन्द्रीय सदस्यको कार्य विभाजन, जनसंगठन एकीकरणको खाका बनाउने विषयमा कार्यदलले विधान संशोधनमा मात्र सहमति जुटाएको छ। प्रदेश कमिटी गठन तथा अन्य विषयमा कार्यदलका सदस्यबीच विवाद उत्पन्न भएपछि कार्यदलको बैठक माघ 6 गतेपछि बस्न सकेको छैन। एकीकरणको बाँकी कामको गृह कार्य गर्न बनेको चौथो पटक गठन भएको कार्यदल पनि समय सीमाभित्र प्रतिवेदन बुझाउन असफल बनेको छ, जसले एकता प्रक्रिया टुङ्गिन कठिन बनेको छ। अहिले नेकपाभित्र गुटबन्दी समेत मौलाएको छ। क्यामेरामा श्यामहरि पुडा सैनीका साथ टिभी जर्नलिस्ट अङ्गराज नेउपानेको रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अहिले लाइभ ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। निर्वाचन आयोगले निर्वाचन सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकमा असहमति जनाएको छ। प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले निर्वाचनको खर्च सम्बन्धी व्यवस्था गर्न अर्थ मन्त्रालयबाट अनिवार्य सहमति लिनुपर्ने प्रावधानमा आपत्ति जनाउनु भएको हो। उहाँले निर्वाचन आयोगको संवैधानिक आयोग भएकाले अर्थ मन्त्रालयबाट अनिवार्य सहमति लिनुपर्ने प्रस्ताव संविधान विपरीत भएको बताउनु भएको छ। उहाँको यही भनाई आजको बाइट अफ the डेमा।
अरू बेला भन्दा पनि निर्वाचनको अवधिमा यस्तो किसिमको व्यवस्थाले गर्दाखेरि यो निर्वाचन आयोगलाई समस्या पर्ने देखिन्छ। जस्तो कि संवैधानिक निकायको रूपमा रहेको निर्वाचन आयोगलाई निर्वाचन सञ्चालनको लागि आवश्यक पर्ने सङ्घीय संसदबाट पारित विनियोजन गरिएको बजेटलाई पुनः नेपाल सरकार अर्थ मन्त्रालयको सहमति लिनुपर्ने व्यवस्था संविधान अनुकूल देखिँदैन निर्वाचन आयोगको।
Restaurant and Bar Association of Nepal रेवानले उपभोक्ताबाट लिइने 10% सेवा शुल्क हटाएपछि व्यावहारिक र कानूनी अधिकार कटौती गरिएको भन्दै मजदुर आन्दोलनमा छन्। तर रेवानले भने उपभोक्ताको स्वैच्छिक अधिकारको विषयमा कसैले पनि असन्तुष्टि जनाउनुको अर्थ नहुने भन्दै निर्णय फिर्ता नहुने बताउँदै आएको छ। एक रिपोर्ट।
रेबान र होटल युनियन बीचको सहमति अनुसार 2064 माघदेखि कानुनी आधार बिना नै रेस्टुरेन्ट र होटलले 10% सेवा शुल्क लिन थालेका थिए, जसलाई श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले असारमा मात्रै श्रम नियमावली मार्फत कानुनी मान्यता दिएको थियो। आफ्नो असन्तुष्टिका बीच सरकारले वैधानिकता दिएको भन्दै रेबानले 10% सेवा शुल्क नलिने निर्णय गरेपछि अधिकार खोसिएको भन्दै मजदुर आन्दोलित छन्। सरकारले 10% सेवा शुल्कलाई 100% मानेर आधिकारिक ट्रेड युनियन र रेस्टुरेन्ट व्यवसायीको संगठनलाई 2.5 2.5 गरी 5% भागबण्डा लगाइएको थियो। बाँकी 95% मध्ये मजदुरले 71 र रोजगारदाताले 24% पाउँथे, जसप्रति रेबानले असारदेखि नै असहमति राख्दै आएको थियो। बिना छलफल वैध सेवा शुल्क 81 हटाएर रेबानले मजदुरमाथि अन्याय गरेको ट्रेड युनियनका पदाधिकारीको भनाइ छ।
हामी हाम्रो नेपाल सरकारले बनाएको नियम कानुन चाहिँ सबैले परिपालना गर्नुपर्छ, मान्नुपर्छ। त्यो नियम कानुनको परिधिभित्र रहेर यदि साँच्चै व्यवसाय गर्न अप्ठ्यारो नसक्ने हो व्यवसायले व्यवसाय छोड्दा पनि हुन्छ। तर मजदुर जो न्यूनतम चाहिँ अहिले श्रम ऐनले तोकेको 13,450 पनि कार्यान्वयन नगर्ने, सर्भिस चार्ज पनि नदिने भन्ने जुन खालको छलछाम गरेर हिजोको चाहिँ 18औं शताब्दीको मजदुरको रूपमा उनीहरूले परिकल्पना गरेर प्रयोग गर्न खोज्नु भएको छ, त्यो प्रयोग हुन हामी कदापि दिँदैनौँ। यो चाहिँ जुनसुकै मूल्य चुकाएर भए पनि हामी यो श्रम ऐन चाहिँ कार्यान्वयन गर्ने पक्षमा छौँ।
श्रम तथा व्यवसाय जन्य सुरक्षा विभागमा मंगलबार भएको वार्तामा रेबानका प्रतिनिधि सहभागी नभएपछि मजदुर आन्दोलन लम्बिने देखिएको छ। निर्णय फिर्ता नहुने भन्दै रेबानले वार्तामा बस्नुको औचित्य नरहेको स्पष्ट पारिसकेको छ। उपभोक्ता संरक्षण ऐन 2075 ले कुनै पनि उपभोक्ताले अधिकतम खुद्रा मूल्य तोकिएको वस्तु वा सेवा बाहेकमा राज्यले निर्धारण गरेको कर बाहेक अतिरिक्त मूल्य तिर्नु पर्दैन भनेको छ। यसैलाई आधार मान्ने हो भने पनि सेवा शुल्क उपभोक्ताको स्वैच्छिक अधिकार हो भन्ने स्पष्ट हुन्छ। तर होटल रेस्टुरेन्टले कानुन विपरीत शुल्क लिएर उपभोक्ताको ढाड सेक्दै आएका थिए।
आम उपभोक्ताहरू जुन ठाउँमा सेवा शुल्कको नाममा 10% पैसा तिर्नुपर्छ, एकपल्ट झुक्किएर पुग्यो भने अर्कोपल्ट कहिल्यै नजानु होला। जसले 10% लिँदैन, किन 10% भनेको चाहिँ यो नाफाभित्र पर्दैन।
नाफाभन्दा माथि लिने हो त्यसले। नाफामा के हुन्छ भन्दा उसको सामाजिक सुरक्षाको लागि अलिक छुट्टै सञ्चय कोषको लागि पैसा राखेको हुन्छ, नाफाको पैसा हुन्छ, सञ्चालन खर्च सबै त्यहीँ हुन्छ, नाफाभन्दा माथि हुन्छ। त्यस हुनाले हामीले आम रूपले के भनिरहेको छौँ भने जुन ठाउँमा 10% सेवा शुल्क लिन्छ उपभोक्ताहरू नगइदिनुहोस्, त्यसको ब्ल्याक लिस्टमा राखिदिनुहोस्।
राष्ट्रिय उपभोक्ता मञ्चले सेवा शुल्क गैर कानुनी र अनैतिक रहेको भन्दै असोज 2 गते दायर गरेको रिटमा सर्वोच्च अदालतले सरकारलाई कारण देखाउ आदेश जारी गरेको थियो। उपभोक्ताले 10% सर्भिस चार्ज र 13% भ्याट गरी 23% अतिरिक्त मूल्य तिर्दै आएका थिए। उपभोक्ताले त टेलिकम, खानेपानी, विद्युत लगायतले लिँदै आएको सेवा शुल्क पनि खारेज हुनुपर्ने माग गर्दै आएका छन्। क्यामेरामा माधव प्रसाद घिमिरेका साथ छविलाल बगाले, काठमाडौँ।
जापानले सरकारी स्तरबाट नेपाली कामदार लैजाने बारे प्रारम्भिक छलफल भए लगतै भाषाको खेती सुरु भयो। अहिले जापान जाने चाहनामा भाषा सिक्नेको लहरै चलेको छ, तर कामदार आपूर्तिबारे दुई देशबीच ठोस सहमति भएको छैन। हल्लै हल्लाको पछि लाग्ने प्रवृत्ति जापानिज भाषा सिकाइमा पनि देखिएको छ। एक रिपोर्ट।
पुस अन्तिम साता जापानी विदेश मन्त्री तारो कनो नेपाल आएका बेला नेपाली कामदार लैजाने बारे दुई देशबीच छलफल भएको थियो। त्यसैलाई आधार मानेर जापानले पनि दक्षिण कोरियाले जस्तै भाषा परीक्षा लिएर कामदार लैजाने हल्ला भयो। यही हल्ला बढ्दै जाँदा यति बेला काठमाडौँमा जापानी भाषा सिक्ने लहर चलेको छ। काठमाडौँका बागबजार, चाबहिल, नयाँ बस पार्क, कलङ्की लगायतका स्थानमा रोजगारीका लागि जापान जानको लागि भन्दै इन्स्टिच्युटहरूले मापदण्ड र पाठ्यक्रम बिना नै भाषा कक्षा चलाइरहेका छन्। शुल्क पनि मनोमानी छ। बेसिक कोर्सका लागि 10 देखि 25 हजारसम्म लिइन्छ। भाषा परीक्षा उत्तीर्ण गर्न कति अङ्क ल्याउनु पर्ने हो भन्ने समेत जानकारी छैन।
सरकारको निकायबाट सबै यसरी लैजाने, भाषाको परीक्षा यसले लिने, करिकुलम यसरी बनाउने, यति मार्क्सको हुन्छ, यति ल्याए पास, त्यस्तो केही आइसकेको छैन आधिकारिक। तैपनि अब मार्केटमा जापानिज भाषा पढ्नै पर्छ, जानै पर्छ, नगरिकन हुँदैन, लेभल 4 क्लियर गर्नुपर्छ भन्ने जति पनि कुराहरू आइरहेछ, हो त्यो कुराहरू लिएर पढ्ने मान्छेको फ्लो चाहिँ एकदम धेरै छ पहिलाभन्दा।
सरकारी स्तरमा निर्णय नभएकाले भाषा अध्ययन गर्नेलाई जापानले कसरी कामदार लैजान्छ भन्ने जानकारी नहुनु स्वाभाविकै हो। हल्लाकै पछाडि लागेर भाषा सिकिरहेका अधिकांश तत्काल प्रक्रिया सुरु भएर जापान गइन्छ भन्नेमा विश्वस्त छैनन्। लहलही र इन्स्टिच्युटको आश्वासनले बढी काम गरेको छ।
बेसिक कोर्सहरू चाहिँ गर्नैपर्छ, तपाईँले जसरी हामीले क ख पढिरहेको छ त्यसरी पढ्नुपर्छ भन्ने धारणा उनीहरूको पनि सुन्या भएर चाहिँ ठिकै छ नि त, अहिले पढ्दै गरौँ, पछि केही सरकारले केही व्यवस्था गर्ला, कुनै पाठ्यक्रमहरू निकाल्ला भनेर चाहिँ पढिरहेको अहिले।
यत्तिकै हो हल्लामा लागेर अब इन्स्टिट्युटहरूले पनि त्यसो गर्दा त्यति राम्रो मेसेज जाँदैन र भोलिको दिनमा हाम्रै दाजुभाइ दिदीबहिनीहरूलाई फेरि अप्ठ्यारो पनि पर्न सक्छ।
जुनसुकै भाषा सिक्नु त राम्रो हो, तर सरकारी स्तरबाटै जापान पठाउने निश्चित भयो भने पनि यस्तो सिकाइको निश्चित मापदण्ड र पाठ्यक्रम पक्कै बन्नेछ। यसरी हल्लै हल्लाको भरमा इन्स्टिच्युटको कमाई बढाइदिने मात्र हो भने भोलि आउने मापदण्ड पूरा गर्न नसक्दा भाषा सिकेकामा निराशा बढ्न सक्छ। क्यामेरामा मदन सापकोटा र एमके श्रेष्ठका साथ टिभी जर्नलिस्ट भूपेन्द्र बहादुर भण्डारीको रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब 24 sports. Dhangadhi premier league DPL cricket प्रतियोगिताको तेस्रो संस्करणको विजेता टोलीले 30 लाख रुपैयाँ पुरस्कार प्राप्त गर्ने भएका छन्। प्रतियोगिता आयोजक धनगढी क्रिकेट एकाडेमीले आज फाफ्ला क्रिकेट मैदानमा पत्रकार सम्मेलन गर्दै पुरस्कार राशि खुलाएको हो। DPL T20 cricket प्रतियोगिताको यो संस्करणमा पुरस्कारमा मात्र 60 लाख रुपैयाँ खर्च हुने आयोजकले जनाएका छन्। प्रतियोगिताको उपविजेताले टिमलाई यस वर्ष 12 लाख रुपैयाँ पुरस्कार दिनेछन्। यसैगरी तेस्रो हुने टिमलाई 4 लाख र चौथो स्थान प्राप्त गर्ने टिमलाई पनि 2 लाख रुपैयाँ पुरस्कार प्रदान गर्ने तयारी गरेको छ। प्रतियोगिताको गोल्ड स्टार मोस्ट भ्यालुएबल खेलाडीलाई सुनको जुत्ता, हरेक खेलमा म्यान अफ the म्याचलाई नगद 15,000 र हरेक खेलको पहिलो छक्का समात्ने दर्शकलाई पनि नगद 10,000 रुपैयाँ पुरस्कार प्रदान गर्ने जनाएको छ। प्रतियोगिताको अनुमानित लागत 5 करोड रुपैयाँ रहेको छ। आउँदो माघ 26 गतेबाट धनगढी स्थित फाफ्ला क्रिकेट मैदानमा हुने प्रतियोगिताको सम्पूर्ण तयारी पूरा भएको आयोजकले जानकारी दिएको छ। DPL दोस्रो संस्करणको विजेतालाई 25 लाख रुपैयाँ पुरस्कार प्रदान गरिएको थियो। अब एउटा रोचक प्रसंग। एप्पल मोबाइल फोन होस् वा अन्य उत्पादन युवामाझ लोकप्रिय मानिन्छ। एप्पलको ट्रेडमार्क अर्थात् आधा स्याउ कसरी रहन गयो धेरैलाई जानकारी नहुन सक्छ। यसको निर्माण कहिले र कसले गर्यो यो हेर्नुहोस्।
अमेरिकाको business tycoon inventor Steve Jobs, Steve Paul's, Steve Wozniak र रोनाल्ड वेनले सन् 1976 अप्रिल 1मा व्यक्तिगत कम्प्युटर बेच्नका लागि निर्माण गरेका थिए। यो किटलाई वोजनियाकले बनाएका थिए र यसलाई पहिलो पटक होम रियुज कम्प्युटर क्लबले बाहिर ल्याएको थियो। एप्पलको बिक्री भने जुलाई 1976मा सुरु भएको थियो। त्यो समय $666.66 थियो, तर 2013 सम्म आइपुग्दा यसको मूल्य करिब $2735 बराबर रह्यो। अहिले 2019 सम्म यसको मूल्य निकै बढेको छ। रोचक तथ्य त के छ भने स्टिभ जब्सले एउटा ग्यारेजबाट एप्पल ग्याजेट्स बनाउन सुरु गरेका थिए, तर आज एप्पल दुनियाँको सबैभन्दा ठूलो कम्पनी मध्ये एक बनेको छ। आइफोन कम्पनी आफ्नो ग्राहकको प्राइभेसीको लागि सबैभन्दा कठोर नियम लागू गर्ने मोबाइल कम्पनीको रूपमा पनि निकै प्रख्यात छ। एप्पल म्याकिन्टोस, आइपड र आइफोन र अन्य विभिन्न ग्याजेट्स र हार्डवेयर उत्पादनको लागि यो कम्पनी उत्तिकै चर्चित छ। एप्पल दुनियाँको सबैभन्दा ठूलो IT company हो भने दुनियाँको सबैभन्दा बढी मोबाइल फोन निर्माता समेत हो। एप्पल ब्रान्डलाई एप्पल INC dot राखिएको थियो, तर पछि एप्पल मात्र राखियो। एप्पलको संस्थापक स्टिभ जब्सलाई एप्पल अर्थात् स्याउ निकै मन पर्थ्यो र एप्पल कम्पनी निर्माण गर्ने क्रममा उनी धेरैजसो फल मात्र खाने गर्दथे र यसैबाट एप्पलको पनि नामाकरण गरिएको हो भन्ने कथन छ। यसको सबैभन्दा ठूलो खुद्रा स्टोर लन्डनको रिजेन्ट स्ट्रिटमा छ, जसको एरिया 25,000 वर्ग फुट रहेको छ। महँगो एप्पल स्टोर भने म्यानह्याटनको फिफ्थ एभिन्यूमा रहेको छ। एप्पलको एप स्टोरमा 2 मिलियन भन्दा बढी एपहरू रहेका छन्। एजेन्सीको सहयोगमा टिभी जर्नलिस्ट जानु कार्यालको रिपोर्ट।
अब 24 weather. Prime time news सक्नु अघि हेडलाइन्स पुनः पटक। एनसेल खरिद बिक्रीको लाभ कर एनसेल र एजेटाबाट असुल्न सर्वोच्चको परमादेश। लाभ कर 61 अर्ब र निलम्बन बापतको जरिवाना करिब 80 अर्ब तिर्नुपर्ने।
गृह सहित 5 मन्त्रीले दिए सांसदका प्रश्नको उत्तर। प्रश्नोत्तरले सरकारलाई जिम्मेवार र जवाफदेही बनाउन घचघच्याउने विश्वास।
जनसमक्ष रूपमा यथार्थ रूपमा राख्नका लागि नै यो प्रश्न उत्तरलाई राखिएको हो।
नेकपाको तल्लो संगठन समायोजन अन्यल बढ्दै सचिवालयको निर्देशनपछि पनि कार्यदलले बुझाएन प्रतिवेदन। नेताको कार्यक्षमतामै प्रश्न।
अन्य जिम्मेवारी बोक्नु भएको छ, असक्षम भएपछि त अन्यतिर पनि असक्षमता।
सेवा शुल्कका नाममा उपभोक्ताको ढाड सेक्ने बहाना सकिएपछि मजदुर आन्दोलित, निर्णय फिर्ता नहुने भन्दै वार्ताको औचित्य नरहेको रेवानको अडान।
18औं शताब्दीको मजदुरको रूपमा उनीहरूले परिकल्पना गरेर प्रयोग गर्न खोज्नु भएको छ, त्यो प्रयोग हुन हामी कदापि दिँदैनौँ।
जापानले सरकारी स्तरबाट नेपाली कामदार लैजाने छलफलसँगै भाषा सिक्ने लहर, पाठ्यक्रम, शुल्क, इन्स्टिट्युट नै पछि फरक फरक।
लेभल 4 क्लियर गर्नुपर्छ भन्ने जति पनि कुराहरू आइरहेछ, हो त्यो कुराहरू लिएर पढ्ने मान्छेको फ्लो चाहिँ एकदम धेरै छ पहिलाभन्दा।
र धनगढी प्रिमियर लिग क्रिकेट प्रतियोगिता तेस्रो संस्करणको विजेता टोलीले 30 लाख रुपैयाँ नगद पाउने, प्रतियोगिताको अनुमानित खर्च 5 करोड।
विजेताले 30 लाख रुपियाँ पाउनेछ, उपविजेताले 12 लाख, तेस्रो हुनेले 4 लाख।
प्राइम टाइम न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला।
साथै तपाईँले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यदि कुनै समस्या छन् भने न्यूज 24 को हेल्प डेस्कमा सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।